किनभने त्यसको आधारमा हामीले पार्टीलाई मूल्याङ्कन गर्नुपर्छ। हिजो नेपाल मजदुर किसान पार्टी संसदमा थियो। संसदमा हुँदा नेपाल मजदुर किसान पार्टीले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति केही पनि गरेन, बरु जति काम गर्यो त्यो देश र जनताको निम्ति काम गर्यो। हामीले जति मात्रै ठुल्ठुला राजनैतिक दलहरूले काम गरेको भए यो देश धेरै अगाडि बढ्ने थियो। तर शासक दलहरूको अकर्मण्यता, शासक दलहरूको अवसरवादी चरित्रको कारण आज हाम्रो देश धेरै पछि परेको छ। उदाहरण धेरै छ। जतिखेर संसद विघटन भयो त्यस बेला सबभन्दा पहिले नेपाल मजदुर किसान पार्टीले भन्यो स्थानीय निकाय पनि चाहिन्छ, संसद पनि चाहिन्छ, त्यस कारणले स्थानीय निकाय र संसद पुनर्स्थापना गर्नुपर्छ। आज आफूलाई सबभन्दा ठुलो पार्टी दाबी गर्ने एमालेका नेताले टेलिभिजनमा भन्यो मरेको मान्छे बिउते मात्रै संसद पुनर्स्थापना हुन्छ। हामीले विभिन्न देशका उदाहरणहरू दिँदै संसद पुनर्स्थापनालाई जोड दियौँ। निरन्तरको सङ्घर्षपछि असम्भव भनिएको संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना गर्न सबभन्दा पहिले आवाज उठाउने पार्टी नेपाल मजदुर किसान पार्टी हो। आन्दोलनले सबै कुरा निर्णय गर्छ। त्यो निर्णय गराउनुको निम्ति नेपाल मजदुर किसान पार्टीले जोड दियो र संसद पुनर्स्थापना गर्यो। त्यही कारण नेपालमा पुनर्स्थापित संसदले गणतन्त्र घोषणा गर्नेसम्म त्यो क्षमता राख्यो। त्यसकारण नेपाल मजदुर किसान पार्टीले के गर्यो भन्नेहरूलाई यो विषय हामीले भन्नै पर्छ। त्यति मात्र होइन, प्रजातन्त्रमा बहुमतको सरकार हुन्छ, अल्पमत प्रतिपक्षमा बस्छ। संविधान लेख्ने क्रममा सहमतीय सरकारको कुरा उठाउँदा नेपाल मजदुर किसान पार्टीले भन्यो सहमति होइन बहुमतीय लेखिनुपर्छ। तर भागबन्डा गरेर खान पल्टेका दलहरू, नेताहरू होइन सहमति लेख्नुपर्छ भनेर सहमति शब्द संविधानमा घुसायो, जसको परिणाम लामो समयसम्म सरकार गठन हुन सकेन। हामीले देखिरहेका छौँ। यो नेपाल मजदुर किसान पार्टीले उठाएको आवाजहरू सही साबित हुँदैछ भन्ने कुराको प्रमाण हो। र साथसाथै संसदमा नेपालमा 18 घण्टासम्म लोड सेडिङ भइरहेको बेलामा विद्युत सम्बन्धी एउटा विधेयक आयो। त्यसमा लेखिएको थियो विद्युत सम्बन्धी अनुमति पत्र लिएको कुनै पनि ठेकेदारले, अनुमति प्राप्त व्यक्तिले त्यसलाई हस्तान्तरण गर्न सक्छ, बिक्री गर्न सक्छ भन्ने लेखिएको थियो। हामीले भन्यो यो आपत्तिजनक छ। झोलामा खोला बोकेर हिँड्नेहरूले विदेशी आइएनजीहरूलाई बेच्छन्, विदेशी कम्पनीहरूलाई खोला बेच्छन्। त्यो हामी नेपाली जनताको सम्पत्ति हो, त्यो बेच्न दिनु हुँदैन भनेर नेपाल मजदुर किसान पार्टीले उठायो। हामीलाई थाहा छ आज 6000 नदी नालाहरू छन् हाम्रो देशमा। ती 6000 नदी नालाहरूमध्ये अधिकांश नदी नालाहरू देशका सामन्तहरूको हातमा, पुँजीपतिहरूको हातमा गइसकेका छन्। तिनीहरूले विभिन्न कम्पनीहरूलाई बेच्छन्। हाम्रो सम्पत्ति, हाम्रो पानी, हाम्रो जग्गा, हाम्रो नदी व्यक्तिको सम्पत्ति भएको छ, त्यसलाई गर्नु हुँदैन भनेर नेपाल मजदुर किसान पार्टीले आवाज उठायो। र हामीले भन्यौँ विदेशी लगानीमा मात्रै कुनै विद्युत जलविद्युत गृह बनाउँछ भने त्यसलाई स्वीकार गर्नु हुँदैन र सम्पूर्ण विद्युत विदेशीलाई निर्यात गर्नु हुन्छ भन्ने खालको जुन विधेयक आयो त्यसमा हामीले विरोध गर्यौँ। र हामीले भन्यौँ नेपाललाई पर्याप्त मात्रामा लिइसकेपछि, पुगिसकेपछि मात्रै बढी भएको विद्युत मात्रै हामीले निर्यात गर्ने हो, 100% विदेशमा लगानी गर्ने विद्युत परियोजना हामीलाई आवश्यक छैन भनेर विरोध गरौँ। साथसाथै 25% विद्युत नेपाललाई निःशुल्क दिनुपर्छ भनेर हामीले आवाज उठायौँ। यो नेपाल मजदुर किसान पार्टीको निम्ति होइन, यो सारा नेपाली जनताको निम्ति हो, हाम्रो सार्वभौमिकताको निम्ति हो। यही हो नेपाल मजदुर किसान पार्टीले गरेको देश र जनताको हितमा गरेको काम। साथसाथै हामीले शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य उपचार निःशुल्क हुनुपर्छ, सारा नेपालीहरूलाई रोजगारको सुनिश्चितता गर्नुपर्छ, त्यो संविधानमै लेखिनुपर्छ भनेर भन्यो। त्यो पनि मान्य भएन। आफूलाई कम्युनिस्ट भन्नेहरूले नै त्यसको विरोध गरे। हामीलाई आश्चर्य लाग्छ, 10 वर्षसम्म जनयुद्ध गरेर आएका भन्ने पार्टीले समेत निःशुल्क शिक्षा, निःशुल्क उपचारको बन्दोबस्तको निम्ति आवाज उठाएन। बरु हामीले त्यो प्रस्ताव राख्दा हुन्न भनेर भन्ने मध्ये तिनीहरू पनि परे। अनि तिनीहरू कसरी कम्युनिस्ट हुन सक्छन्? तिनीहरूले ग्राम जनयुद्ध के को निम्ति गरे?
देशलाई भारतको हातमा सुम्पिनको निम्ति गरे, यसले पुष्टि गरेको छ। र त्यति मात्रै होइन, हाम्रो देशमा आज खुल्ला रूपमा वैदेशिक हस्तक्षेप भइरहेको छ। 15 वर्षसम्म स्थानीय निकाय नहुँदा हाम्रा देशका सारा क्षेत्रमा एनजिओ ऐनहरू प्रवेश गरिसकेका छन्, विभिन्न नाउँमा आएका छन्। हाम्रो मानसिकता बिग्रिसकेको छ। एउटा स्कुलको पर्खाल बनाउन, छाना बनाउन, पुस्तकालय बनाउन विदेशीको हात थप्ने प्रवृत्तिको विकास भएको छ। यो कसले गर्दा भएको हामीलाई थाहा छ। स्थानीय निकायको निर्वाचन नगर्नेहरूले गर्दा भएको हो। आज स्थानीय तहका कतिपय युवा नेताहरू छन्, तिनीहरू भागबन्डा गरेर खान पल्केका छन्। आज तिनै मान्छेहरू संसदमा लडिरहेका छन्, जो हिजो भागबन्डामा रमाएका छन्। तिनीहरूले देशको निम्ति के गर्छन्, यो हिसाबले आज हामीले छलफल गर्नुपर्छ। त्यति मात्र होइन, हाम्रो देशलाई बन्धक राख्ने, हाम्रो देशको जग्गाहरू विदेशीहरूलाई सुम्पेर विदेशीहरूले सहर बनाइदिन्छ भनेर फकाउनेहरू, दलाली गर्नेहरूले यो देशमा घर जग्गा विधेयक भनेर ल्यायो। हामीले त्यसको खुबै विरोध गर्यौँ, असहमति देख्यौँ। यो साम्राज्यवादीहरूको निर्देशनमा आएको हो, साम्राज्यवादीहरूको हातमा दिने यो विधेयक हामीलाई स्वीकार्य हुने छैन भनेर भन्यो। समितिले पास गरिसकेको थियो, संसदले मात्रै पास गर्न बाँकी थियो। माओवादीहरूको चेत खोलेछ। हामीले त्यहाँ आवाज उठाइसकेपछि माओवादीहरूको संसदीय दलको बैठक बस्यो, यो त हाम्रो निम्ति उपयुक्त रहेनछ, त्यसकारण यसलाई अगाडि बढाउनु हुन्न भनेर रोक्यो। आजसम्म त्यो पास हुन सकेको छैन, पास भएन। त्यो पास भएको भए हाम्रो भक्तपुर जस्तो क्षेत्र बेलायती कम्पनी, जापानी कम्पनी, अमेरिकी कम्पनीहरू आएर बनाइदिन्छ र नाफा खाएर जान्छन्। हाम्रा घर जग्गाको व्यापार गर्ने, घर जग्गाको कारोबार गर्नेहरू नाङ्ले पसल्लेमा झर्नेछन्। हाम्रो सबै जग्गा जमिनमा उनीहरूको पकड रहनेछ। यस अर्थमा नेपाल मजदुर किसान पार्टीले देशको निम्ति काम गर्यो र साथसाथै विदेशी बैङ्कहरू आए, हामीले देखिरहेका छौँ। 100% विदेशी लगानीमा बैङ्कहरू खोल्ने भनेर प्रस्ताव आउँदा नेपाल मजदुर किसान पार्टीले त्यसको विरोध गर्यो। हुन्न, यो आर्थिक रूपले देशलाई विदेशीहरूको हातमा सुम्पने काम गलत हुन्छ, यो हुँदैन भनेर विरोध गर्दा धेरै ठुलो अहिले आफूलाई ठुलो पार्टी दाबी गर्नेहरूले नेपाल मजदुर किसान पार्टीले विदेशी भनेपछि नै आक्रामक तरिकाले बोल्छन्, विरोध गर्छन्, यो त साह्रै भयो भनेर भन्नु। हामीलाई आश्चर्य लाग्छ, आज मन्त्रीहरूले बुझ्ने पैसा, सांसदहरूले बुझ्ने पैसा विदेशी बैङ्कबाट बुझ्छन्। त्यो कसको निम्ति, के को निम्ति? हाम्रो देशको पैसा, तपाईँ हामी सबैले काम गरेर जम्मा गरेको पैसा विदेशीको बैङ्कमा जान्छ, त्यसबाट हामीलाई नै शोषण गर्छ, गरिरहेको छ। यसको विरोध हामीले गर्यौँ। त्यसैले नेपाल मजदुर किसान पार्टी उनीहरूको निम्ति सहयोग भएन। कमैया मुक्ति धोका हो भनेर हामीले नै भन्यौँ। हाम्रो पार्टीले भन्यो तिनीहरू पनि जोटा हो, उनीहरूलाई मोहिनी हक दिनुपर्छ भन्दा कतिपय आफूलाई कमैया मुक्तिको दाबी गर्ने मान्छेहरूले नेपाल मजदुर किसान पार्टीले कमैयालाई मुक्ति गर्दा पनि विरोध गर्यो भनेर भने। आज तिनै मान्छेहरू जमिनदारको तहरा घरबाट बर्दियाको जङ्गल जङ्गलमा बसिरहेका छन्। न कमैयाहरूले काम पाएका छन्, न कमैयाहरूले शिक्षा पाएका छन्, न कमैयाहरूको घर छ। आज तिनीहरूले भनिरहेका छन् वास्तवमा कमैया मुक्ति भनेको धोका रहेछ। हामीले त्यति बेला भने जस्तै कमैयाहरूलाई जोता हक दिएको भए, मोहिनी हक दिएको भए आधा जग्गाको मालिक हुने थिए। आधा जग्गाको सम्पत्ति लिएर तिनीहरूले घर बनाउन सक्थे, काम गर्न पाउँथे र शिक्षा हासिल गर्न पाउँथे। यो आज शासक दलहरूले गर्दा कमैयाहरू फेरि बिचलीमा परेका छन्। नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयकको विरोध गर्यो। यो गलत हुन्छ, विदेशीहरूलाई नागरिकता दिँदा हामी विस्थापित हुनुपर्छ, त्यसैले यसलाई रोक्नुपर्छ भनेर हामीले विरोध गर्यौँ। तर ठुल्ठुला राजनीतिक दलहरूले मानेन। त्यस बेला पहिलो पटक नागरिकता विधेयक आउँदा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एक्लै हुनुहुन्थ्यो। उहाँ एक्लैले हुन्न भनेर हात उठाउनुभयो। भोलिपल्टको पत्रिकाले लेख्यो एक्लो बृहस्पति झुटा। आजसम्म हामीलाई याद छ, त्यही एक्लो बृहस्पति झुटा भनेर लेखिएका पत्रकारहरूले अब भन्नुपर्छ। नागरिकता विधेयकको कारण अब विदेशीको हातमा हाम्रो देश जाँदैछ भनेर तपाईँ वीरगञ्जमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँका सुन व्यापारीहरू अहिले नयाँ नागरिकता, कृत्रिम नागरिकता प्राप्त व्यक्तिहरू छन्, व्यापारीहरू छन्। काठमाडौँका ठुल्ठुला महलहरू सबै कृत्रिम नागरिकता प्राप्त मान्छेहरूको हातमा गइसकेको छ। हामी नेपालीहरू क्रमशः विस्थापित हुँदैछ। त्यसमा संविधानमा जन्मको आधारमा नागरिकता लिने विषयमा लामो समयसम्म बहस भयो। हामीले भन्यौँ जन्मको आधारमा नागरिकता दिनु हुँदैन। जन्मको आधारमा नागरिकता दियो भने नेपालमा बच्चा जन्माउनेहरू विदेशीहरू धेरै आउँछन्, तिनीहरूले नागरिकता पाउँछन्। त्यसपछि हामी मात्रै हुन पाउने सांसद, हामी मात्र हुन पाउने मेयर, उपमेयर र साथसाथै मन्त्री ती विदेशी नागरिकहरू हुनेछन्। हाम्रो हक कुण्ठित हुनेछ, हाम्रो हक खोसिनेछ, त्यो गलत हुन्छ भन्दा मानिन्। अन्तरिम संविधान निर्माणको क्रममा लामो समयसम्म नागरिकतामा निर्णय हुन सकेन। मङ्सिरको अन्तिम दिन रातभरि बस्यो नागरिकताको विषयमा। अन्तिममा पुसको 1 गते बिहान 6 बजे त्यसमा हस्ताक्षर भयो। महेन्द्र ठाकुर, त्यस्तै गरिकन राजेन्द्र महतो, सरिता गिरीहरूले जन्मको आधारमा नागरिकता दिनुपर्छ भनेर सुरुदेखि नै आवाज उठाएका थिए। र अन्तत माधव नेपाल, शेरबहादुर देउवा साराले सही गरिसकेपछि हाम्रो मात्रै विरोध थियो। जन्मको आधारमा नागरिकता दिने एकटा लाइन लेख्यो। संविधान भनेको मूल कानुन हो, त्यसको आधारमा कानुन बन्छ। जन्मको आधारमा नागरिकता दिने त्यो एउटा बुँदाले नागरिकता ऐन 2020 संशोधन गर्यो। त्यो संशोधनमा भनियो 3 जना नेपाली नागरिकले सरजमिन गरेर नेपाली नागरिक हो भने प्रमाणित गर्यो भने नेपाली नागरिकता पाउनेछ। नेपाली नागरिकता यहाँ पाइन्छ भने बोर्ड राखेर नागरिकता वितरण गर्यो। नागरिकता वितरण गर्नेहरूलाई कुनेर नागरिकता वितरण गर्यो। लाखौँ लाख विदेशीहरूले नागरिकता पाए। अब हाम्रो हक अधिकार कहाँ गयो? ती नै कृत्रिम नागरिकहरू जसलाई अङ्गीकृत नागरिक भनेर भनिन्छ तिनीहरूको हातमा गएको छ। त्यसैले नेपाल मजदुर किसान पार्टीले के गर्यो भन्नेहरूले बुझ्नुपर्छ। देशको सार्वभौमिकताको निम्ति बोल्यो, स्वतन्त्रताको निम्ति बोल्यो र भारतीय विस्तारवादले नेपाललाई आफ्नो मुठीमा राख्न खोज्दा नेपाल मजदुर किसान पार्टीले विरोध गर्यो। हो, हामीले गर्न खोजेको यही हो। हामी विरोधमा हो यो लडाइँ। त्यसैले पैसाले होइन, त्यसैले गुन्डागर्दीले होइन, विचारको लडाइँ हो। विचारको लडाइँमा लड्न सक्ने मान्छेहरू हाम्रो अगाडि आउनुपर्छ। हामी त्यसको जवाफ दिन तयार छौँ। त्यसकारण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले निरन्तर देश र जनताको हितमा काम गर्नको निम्ति हामी संसद र स्थानीय तह, प्रदेश तहमा निर्वाचनमा लड्दै।